कस्तो राम्रो छ हेर्नुहोस् है।
ल
तपाईँहरूलाई मैले के भने हाम्रो चाहिँ एउटा काम गर्ने हो यो, तपाईँको धेरैजना छ श्रमदानको महाअभियान, श्रम संस्कृति महाअभियान भनेर हामीले भनेका छौँ। जहाँ भेला हुन्छौँ, जुन ठाउँमा भेला हुन्छौँ, हाम्रो चाहिँ यसरी काम गर्छन्। गफ गर्नेहरू गफ गर्दै हिँड्छ र अब उनीहरू, हामी चाहिँ काम गर्नुपर्छ भन्ने सन्देश हो। आज चाहिँ यहाँ जस मलाई खुसी लाग्यो आज उहाँ।
अब यहीँबाट हाम्रो चाहिँ के हुन्छ, त्यो काम गरेर गरेर अब अर्को सुक्दा पऱ्यो कहाँ जान्छ, यसलाई कन्टिन्यू दिने। बोल्ने त यहाँ फुर्सदै छैन, काम मात्रै ध्यान।
बोल्ने त त्यो फुर्सद भइहाल्छ, मुत्ने चाहिँ फुर्सद छैन क्या खासमा।
जय श्रमदान। आज यो हाम्रो बेलाका नगरपालिका 8 को पहिलो श्रमदान सुरु भएको छ। त्यसमा हामीले यो छोटेदेखि आनाराङसम्मको यो के अरे आहालसम्मको 9 किलोमिटर सडक सरसफाइ कार्यक्रम राखेका थियौँ। अनि यसमा अझ हाम्रो खुसीको कुरो चाहिँ के छ भने समीरजी पनि यसमा हामीसँग आएर जोडिदिनु भयो, एकदम हाम्रो लागि खुसीको कुरो है। मेरो नाम चाहिँ अलिकति ढिलो भयो, हाम्रो यो अलिकति हामी नेता परिएन, श्रमदाता परियो, त्यही भएर चाहिँ अलिक गाह्रो भयो। मेरो नाम सुशान्त राई, म बेलाका 8 को अहिले संयोजक राखिएको छ है। भोलि गएर अर्को पनि हुनसक्छ। अब श्रमदाताको कोही पनि तपाईँको नेता हुँदैन भनेर हाम्रो सामजीले भन्दै हुनुहुन्छ होइन।
र आज बेलका नगरपालिकाले पहिलोचोटि चाहिँ हाम्रो श्रमदान अभियान सुरु गर्नुभएको छ। तपाईँहरूसँग चाहिँ आज यति महत्त्वपूर्ण समय तपाईँहरू लिएर आउनु भएको छ। आज मान्छेले भन्छन् क्या, समय कोहीसँग पनि छैन, हेर्नुहोस् समयमा छौँ हामी। हेर्नुहोस् आज यो महत्त्वपूर्ण जीवनको सबैभन्दा महत्त्वपूर्ण समय घडी चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि त हामीले त बिताइराखेका छौँ नि त, फेरि फिर्ता त पाइँदैन। किन भन्दाखेरि चाहिँ हामीसँग समय नभएको कारणले होइन भनेदेखि त अब समीर तामाङलाई 10 घन्टा समय चाहिएको रहेछ, अब लु भनेर यसो डिपोजिट गरिदिन मिल्ने भए त मिल्थ्यो होला होइन, कसैलाई 1000 घन्टा राखिदिउँला भन्थ्यो हुन्थ्यो होला, तर त्यो समय कोहीसँग पनि छैन। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण समय कालखण्डमा तपाईँहरू एकजुट हुनुभयो, यो चाहिँ एकदमै खुसी लागेको छ मलाई। किनभने अब हामीले हेर्दैनौँ क्या अरूको आश, हेर्नुहोस् अब अरूले के के गर्छ कसो गर्छ हामी त्यता पनि जाँदैनौँ, तर हामीले अरूले बनाइदेला अरूले गर्ला भनेर हामीले आशा हेरेको धेरै भएछ हेर्नुहोस्, 70-80 वर्ष भएछ हेर्नुहोस्। अनि आएर एकजनाले आएर चिल्लो चाप्लो कुरा गरेर हामीलाई चाहिँ यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भनेर गफ दिँदैमा हामीले पत्ती हाल्नुपर्छ भन्ने पनि रहेन रहेछ क्या। आउँदा आउँदै होइन श्रमदान कता भनेको अलिक तलतिर आएपछि त ठ्याक्कै देखिहाल्यो नि त, आहा बाटो साटो चटाक चुटु चट्ट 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 देखेपछि अनि मेरो चाहिँ मनले नै मानेन, त्यो एउटा मोबाइलमा भिडियो खिचेर यहाँ हाम्रो कुन्दन दाजु आउनु भएको छ, हाम्रो अग्रज श्रमदाता, हामीलाई निरन्तर साथ समर्थन अगुवा काम गरिरहनु भएको छ हामीलाई होइन, हाम्रो कुन्दन श्रेष्ठ दाईलाई सबैले हेरिराख्नु भएको छ। अनि दाइ र भाइ चाहिँ अब सरर आयौँ। अनि तपाईँहरूको आजको श्रमदान चाहिँ एकदमै राम्रो अभियान सुरु भइराख्दाखेरि होइन हामी नछुट्ने कुरै भएन। अनि हाम्रो को भन्नु, ओहो हाम्रो नयन कुमार राई होइन, यता आउनुहोस् यता आउनुहोस्, यस्तो कुरा उहाँले चाहिँ कति दिनुभयो, 5000 रुपियाँ नास्ता भनेपछि लु तपाईँलाई एकदम यो हो क्या, मान्छेको मन भनेको चाहिँ यस्तो हुनुपर्छ क्या है।
नयन कुमार राई यता आउनु न, दिनुभएको 5000।
किनभने यो अभियान भनेको चाहिँ तपाईँ हाम्रो आफ्नै हो नि त होइन, मेरो हो भनेर लाग्नुपर्छ क्या है। मेरो हो भनेपछि चाहिँ सबैलाई माया हुन्छ नि त, हो कि नहोस् त, मेरो हो भनेपछि सबैलाई माया लाग्दो रहेछ। अनि आज उहाँले त्यतिकै त्यो 5000 रुपियाँ गर्नुभएको होइन नि त होइन। त्यस कारणले गर्दाखेरि सबैजना काम गरौँ, मिलौँ। अब यति नै भन्न चाहेँ। हस् त नमस्कार, जय श्रमदान, जय श्रम संस्कृति, जय हर्कबाद। ल हेर्नुहोस् है साथीहरू, अहिले म चाहिँ बेलका नगरपालिकामा हाम्रो श्रम संस्कृति पार्टीका साथीहरूले श्रमदान गरेको ठाउँमा पुगेको छु। यहाँ बाटोहरू हेर्न सक्नुहुन्छ, यो डोजरले होइन हातैले पनि कति मजाले यहाँ बाटोहरू सट्टसँगले सफा गर्दै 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 गएको छ यहाँ है। तलैबाट गरेको थिएँ, यहाँ मैले बिचमा आएर चाहिँ भिडियो बनाएको। बाटो झरेको ढिस्काहरू सबै मिलाएर होइन, हेर्नुहोस् है यहाँ गर्दै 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 माथि पुगेको रहेछ। माथि कहाँ छ मलाई थाहा छैन है, तर पनि यहाँनिर यसरी मजाले उहाँहरूले श्रमदान गरिराख्नु भएको छ।
धेरै माथि रहेछ हौ आमा,
अनि आज चाहिँ उहाँहरू चाहिँ विशेष गरेर व्यवसायी मान्छेहरू भएको र शनिबार चाहिँ यो चतरा पुलवारीपट्टि धेरै व्यवसाय व्यापार गर्ने अटो चालक सबै भएकोले गर्दाखेरि आज चाहिँ उहाँहरूले श्रमदान गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो बाटो सबै यताउति होइन।
खुसी पनि छ। अहो दामी बनाएछ ल।
अनि कालो छ बाटो, उकालो छ तर पनि ठिकै छ, राम्रो छ बाटो।
ठाडै उकालो रहेछ नि त, तर राम्रो छ तर बाटो।
श्रमदान गरेर बाटो उहाँहरूले बनाउँदै हुनुहुन्छ। तलदेखिको अघि बिहानैदेखिको सुरुवात गरेको हो रहेछ। अनि म यता हेर्दै आएँ, बाटोहरू चटाक चुटुक पार्दै होइन होइन दाजु बनाइराखेको। अनि अब थुप्रै तल गरिसक्नु भएको रहेछ। अनि मैले भिडियो बनाइदिउँ न त एउटा भनेर चाहिँ भिडियो पनि बनाइदिएँ। हेर्न सक्नुहुन्छ यहाँ सबै यो खाल्डा खुल्दीहरू होइन यता गयो। ल श्रमदान कहाँ पुग्यो?
कहाँ पुग्यो बहिनी? श्रमदान गर्ने बहिनी कहाँ पुग्यो?
ल जाँदैछ मेरो साथीले यत्रो यत्रो बाङ बाङ डुङ डुङ ढुङ्गाहरूलाई जस्तो निकालेर होइन कस्तो मजाले बनायो होइन।
माथि पुग्यो यहाँ। ल यहाँ चाहिँ अलि मिलाएर जाउँ।
गऱ्यो भने के चिज हुँदैन र, सब कुछ हुन्छ गऱ्यो भने भन्ने एउटा उदाहरण हो। किनभने काम नगरी बन्दैन साथीहरू केही पनि। ल हेर्नुहोस् त,
ल हेर्नु त मान्छेले पनि गर्दा हुने रहेछ त होइन, डोजर चाहिँदैन।
अनि डोजरै चाहिन्छ त होइन।
मन भएपछि सबै कुरा हुने रहेछ।
ल हेर्नु,
ल हेर्नु त आमा कम्ता माथि आइसक्यौँ हामी।
सबै यहाँ बाटो बनाउँदै बनाउँदै हामी चाहिँ अब राजनीतिक सङ्गठन मात्रै होइन क्या, हाम्रो जहाँ चाहिँ सङ्गठन निर्माण हुन्छ त्यहाँ काम हुन्छ। यतापट्टि देखाइदिनुहोस् है कति मजाले होइन, ती सटाक सुटुक पारेर यता यता माथि आम्मामा चिल्लो बाटो बनाएको छ साथीहरू। डोजरले यता झाडी साडी चटाक चिटिक होइन, यता हेर्नु न।
हो काम गर्ने खालका मान्छेहरू रहेछ यहाँ।
अनि ल हेर्नु,
बाटो पनि राम्रो क्या फेरि, कति मजाको बाटो।
श्रमको महत्त्वलाई यसरी बुझ्नुपर्छ है मित्रहरू। ल हेर्नु कति धेरै बाटो गरिसक्यो हेर्नुहोस् यतै सबै यहाँ तल हेर्नु न मजाले होइन। यहाँ नाली पाइप पानीहरू चाहिँ नि ड्रेनाइज गरिदिएको छ श्रमदानबाटै। यहाँ पानी अनि गर्दै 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 फेरि हेर्नुहोस् है साथीहरू,
ल अदुवा पनि बेचार पनि टन्नै रहेछ। ल
गरे के हुन्छ हेर्नु न यहाँ कति यहाँ के छ, झम्पल यहाँ छोडेको छ, झम्पल एउटा छोडेको छ साथीहरूले, झम्पल यहाँ तल छोडेको छ कि एउटा।
नमिल्ने अब के गर्नु, बोक्नु।
ल हेर्नुहोस् त, अहिले फर्किँदा लानुपर्छ। औजारहरू कहिले काहीँ छोडिन्छ क्या। ल हेर्नुहोस् त यी बाँधेर टाक्रा टुरुक होइन, यस्तै हो नि त यार।
ल ल ल कहाँ निकै माथि पुग्यो।
ल हेर्नुहोस् त, ओहो यहाँ धमाधम आमामामा।
त्यहीँ रहेछ। ल
ल हेर्नुहोस् यहाँ धमाधम काम हुँदै रहेछ।
ल हेर्नु त
ल जय श्रमदान, जय श्रमदान, बाफ्रे। ल ल जय श्रमदान है, जय श्रमदान। खतरा हान्नै हुँदो रहेछ नि त नि।
ल श्रमदान त यहाँबाट त यो पो श्रमदान त। तेरिमा हेर्नु त मान्छे यस्तो हुनु पऱ्यो क्या श्रमदान भनेर।
ल है तपाईँहरूलाई।
तेरिमा नमस्ते नमस्ते
हस्
नमस्ते। पक्का श्रमदान चाहिँ यहाँ रहेछ है।
हो नि आमामामा। अब यो हो नि त तरिका आफ्नो ठाउँमा सबैजनालाई नमस्कार।
नमस्कार है हजुर।
नमस्ते। यो चाहिँ उयोलाई पानी गाई गोरुलाई।
यो यस्तो है।
नमस्ते। आइपुग्यो है हामी धरानदेखि गुटुङटुङ आइपुग्यौँ, गुटुङटुङ आइपुग्यौँ।
हवस् यहाँ त पोखरी सानो रहेछ, एउटा झम्पल तल छोडेको
यता आउनुहोस् है सबैजना।
हात मिलाउ, आउनु आउनु ड्याम कि ड्याम काम गर्ने छ, हात मिलाउनु मजा पनि आउँछ क्या।
छोडेको है पोखरी हो यो चाहिँ, पानी यस्तो जम्मा
गाई गोरु म यस्तै पानी खाएँ थाहा छ, दिक्तेल जाँदा राति पानी खाएँ त भने भोलिपल्ट यो त परो छ। नमस्ते। थाहा थिएन।
आइपुग्यो। ल यहाँ आइपुग्यो।
ल दाजुभाइ आइपुग्यो है, मजा आउँछ। तर जे होस् यहाँ आएपछि चाहिँ मजा आएर काम देखेर मजा लाग्यो।
अब यो हाम्रो
9 किलोमिटर है। यो बाटो कहाँ निस्किन्छ?
यो चौराको माथि तम्बो डाँडा भन्ने जोडिने आहालमा।
आहा,
अनि अब यसलाई यतातिर अलिक सजिलो छ। यो यहाँले माथि चाहिँ खराब छ क्या यसलाई पनि।
तर एकदमै मजाको क्या बाटो एकदमै राम्रो।
मजाले बनाउँदै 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 कि म भिडियो बनाउँदै आइदिएको, अनि कस्तो मजाले गर्दै गर्दै आउनु भएछ।
हजुर
एउटा झम्पल चाहिँ तल बाटोमा छोडेको छ है,
ए जम्बल चाहिँ छोडिरहेको।
झ्याम्पल ल्याउन सकिएन,
त्यसो अहिले फर्किँदा लगाइदिउँला भनेर
झ्याम्पल तल छ।
साह्रै दामी लाग्यो। पोखरी यहाँ रहेछ, पानी जम्मा
ल ठाउँ पनि एकदम बेला भन्ने ठाउँ रहेछ, मान्छे पनि सबै एकदमै राम्रो क्या, जेन्टलमेन मान्छेहरू। यसो समीर र म चाहिँ हामी आइपुग्यौँ, साह्रो खुसी लाग्यो यहाँ आएपछि। सबै मान्छे एक तन भएर काम गरेको क्या। त्यहाँदेखि यहाँ आउँदा एकदमै खुसी लाग्यो, राम्रो लाग्यो।
है।
ल हेर्नु त, आहा कति सुहाएको यस्तो।
आज यहीँ हो, ए यहाँ आज अन्तिम पोइन्ट। लु कस्तो राम्रो छ हेर्नुहोस् है।
ल
तपाईँहरूलाई मैले के भन्ने भने हाम्रो चाहिँ एउटा काम गर्ने हो यो, तपाईँको धेरैजना छ श्रमदानको महाअभियान, श्रम संस्कृति महाअभियान भनेर हामीले भनेका छौँ। जहाँ भेला हुन्छौँ, जुन ठाउँमा भेला हुन्छौँ, हाम्रो चाहिँ यसरी काम गर्छन्। गफ गर्नेहरू गफ गर्दै हिँड्छ अब उनीहरू, हामी चाहिँ काम गर्नुपर्छ भन्ने सन्देश हो। आज चाहिँ यहाँ जस मलाई खुसी लाग्यो, आज उहाँहरू चाहिँ अब विभिन्न व्यवसायमा आबद्ध भएको कारणले गर्दाखेरि हामी हुन्छ शनिबार श्रमदान गर्छौँ, तर यहाँ चाहिँ शुक्रबार भयो नि त।
हजुर, राम्रो
होइन, आफ्नो टाइम मिलाएर आफ्नो मिलाएर गर्ने हो नि।
ठाउँ अनुसारको ऊ पनि हुनुपर्छ, किनभने फेरि अब परिस्थितिलाई नै बुझ्नु पऱ्यो नि त होइन। हामीले श्रमदान र श्रमलाई ब्यालेन्स गरेर लाग्छौँ। अब श्रमदान मात्रै गर्ने, फेरि श्रम गरेन भने त पेट त खाली हुन्छ फेरि होइन।
एकदम।
त्यस कारणले फेरि पेटलाई पनि पुरा गर्नु पर्यो अनि श्रमदान पनि गर्नु पर्यो भन्ने हो। जे पऱ्यो क्या मलाई चाहिँ साह्रै राम्रो लाग्यो। ल यस्तो छ लु, अब अलिकति भने गरौँ न हामी पनि अब आएपछि फेरि गफ गर्ने मात्रै भए त भएन होला फेरि होइन।
यो काम त धेरै हुन्छ, तर अब तपाईँले विविध कारणले गर्दा अन्तिममा आइपुग्नु
हो पोइन्टमा आइपुगेको छु। आज तपाईँको यो हाम्रो मतदाता नामावली अब हामीले त धरानमा त लगभग 5 देखि 7 हजार त हामीले नयाँ मात्रै गरिदिइसक्यौँ हौ।
हजुर, कुरा पनि भयो।
हाम्रो पनि यतातिर त्यस्तै भइरहेको छ।
अनि नयाँहरूले त अब सबै चेन्ज गर्न चाहन्छ नि त।
होइन, तपाईँहरू बनाउनु, तपाईँलाई टाइम भए त तपाईँहरूले पनि गर्दा हुन्छ। यहाँ एउटा कम्प्युटर चाहिन्छ, तपाईँहरू जसले गर्दा पनि हुन्छ।
अब त्यो राष्ट्रिय परिचय पत्र छ भने झन्
सिधै अब जानै नपर्ने कहीँ पनि बायोमेट्रिक गर्नु नपर्ने भयो नि त।
अब राम्रो राम्रो छ यहाँ। अब श्रमदानबाट भयो भने पछि भयो यस्तो पोखरी पनि खन्नुपर्छ सानो सानो होइन।
ल हेर्नु त, पराग पुरै अहिले चिल्लो भइगयो। होइन, मन चाहिँ भनेपछि जे पनि हुँदो रहेछ क्या, मन छैन भने केही पनि हुँदैन।
अनि यसो सहयोग माग्यो अलिकति केही चिजहरू होइन, टक्क पोखरीहरू बनाइदिने नि होइन।
के चाहिँ पानी खोलेर यहाँ हालिदिएको?
होइन, पानी खोलाबाट आउँछ।
ए होइन, पाइपले हालेको यहाँ।
हजुर, पाइप।
ए
यहाँ डाँडामा कहाँ पानी आउनु, त्यतिखेर त भन भल आउँछ।
अँ त्यही त।
अब सबैजना भेला आउँदै अनि यसो औजारसँग बसेर तपाईँ त्यहाँ अब भेट्ने होइन।
गफ त अब गफ गर्नेलाई त त्यही हो, बिदा दिइहाल्ने हो क्या, बिदा दिइहाल्ने हो।
बिदा दिइहाल्ने हो।
किन अब यहीँबाट हाम्रो चाहिँ के हुन्छ, त्यो काम गरेर गरेर अब अर्को शुक्रबार कहाँ जान्छ, यहीँ यसलाई कन्टिन्यू दिने। बोल्ने त यहाँ फुर्सदै छैन, कामतिर मात्रै ध्यान दिने।
बोल्ने त त्यो फुर्सद भइहाल्छ, मुत्ने चाहिँ फुर्सद छैन क्या खासमा।
के अरे?
ल ल, एउटा सामूहिक तस्बिर खिच्नु सरहरू यता सबैजना
ल सबैजना यता आउनुहोस् न।
होइन,
सबैजना आइदिनु होला है, सबैजना आइदिनु पऱ्यो हो।
सबैले औजार समाउनु होला है।
त्यतिखेर फेरि अब औजार भएन, हतियार भएन भने फेरि
ल हामी
दाजु हतियारहरू लिएर आउनुहोस् अब।
खुवाइँदैछ भन्छ फेरि।
दुईटा चिज छ नि त हाम्रो चाहिँ, फेरि विचार सहितको औजार,
श्रम सबैजनाको
हतियार सबै राख्ने।
भेला भएर बाटो घाटो सबै सफा गर्नुपर्ने।
पसिना र तपाईँको चाहिँ नि होइन विचार सहित अनि औजार र हाम्रो चाहिँ नि त्यो दुइटै चल्छ नि त होइन।
ल आऊ है, अगाडि आऊ है सबै।
अब यहाँ तपाईँहरूकोमा टी सर्ट छैन रहेछ है, कमी छ।
हामीसँग
होइन, अब त्यो पनि अब
हाम्रो चाहिँ सुरु आजदेखि हो।
म तपाईँहरूलाई नेक्स्टचोटि मैले वचन बोलेँ टी सर्ट केही थान म टी सर्ट पठाउँछु होइन। अनि त्यो तपाईँहरूलाई बेलका नगरपालिकाले आफै पनि होइन छापेर टी सर्ट बनाउनु पर्छ, एकदम राम्रो पनि हुन्छ त्यो पनि।
हुँदैछ हुँदैछ हुँदैछ, हुन्छ।
अब विदेशतिर साथीभाइ कोही छ भने यसो पहल कदमी गर्नुपर्छ।
त्यो हुँदैछ।
हुन्छ यो छ। ल अनि आज दोस्रो बार हो,
यहाँ उहाँ हजुर पहिलो उहाँले आज
यो पहिलोमा यति अब अझै ल
आमा
म विशेष यहाँलाई सबैलाई नमस्ते है, जय श्रमदान। आज यो हाम्रो बेलका नगरपालिका 8 को पहिलो श्रमदान सुरु भएको छ। त्यसमा हामीले यो छोटेदेखि आनाराङसम्मको यो के हो के अरे आलसम्मको 9 किलोमिटर सडक सरसफाइ कार्यक्रम राखेको थियौँ। त्यसमध्ये आज यहाँसम्म हामीले गऱ्यौँ। जति पनि यहाँ श्रम गर्न आउनुहुने आफन्तजनहरू, श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि यसमा अझ हाम्रो खुसीको कुरो चाहिँ के छ भने समीरजी पनि यसमा हामीसँग आएर जोडिदिनु भयो, एकदम हाम्रो लागि खुसीको कुरो है। मेरो नाम चाहिँ अलिकति ढिलो भयो, हाम्रो यो अलिकति हामी नेता परिएन, श्रमदाता परियो, त्यही भएर चाहिँ अलिक गाह्रो भयो। मेरो नाम सुशान्त राई, म बेलका 8 को अहिले संयोजक राखिएको छ है। भोलि गएर अर्को पनि हुनसक्छ। अब श्रमदाताको कोही पनि तपाईँको नेता हुँदैन भनेर हाम्रो सामजीले भन्दै हुनुहुन्छ होइन।
हामी अगुवै भन्छौँ, हामी अगुवा चाहिँ म छु अहिले होइन।
अगुवाई।
त्यसर्थ खुसी लागेको छ आज हामीले यति गर्न सक्यौँ। अब आउने शुक्रबार अझ धेरै हुन्छ भन्ने मलाई विश्वास छ होइन। यस्तै गर्दै जाउँ, देश कसरी नबन्ला त? यसरी गर्दै गयो भने देश कसरी नबन्ला? जसरी पनि बनाउनुपर्छ भन्ने हो हाम्रो अगुवाई श्रमदाताहरूले भन्नुभएको छ।
हो, बनाउनु पर्छ।
जसरी पनि हामी लागि परेर गर्छौँ भन्ने अठोटको साथ अगाडि बढेका छौँ। म मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। यसमा हाम्रो केही शब्द हाम्रो समीरजीले राखिदिनुहुन्छ भन्ने अनुरोध गर्दै म आफ्नो शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ हाम्रो सुशान्त सर हुनुहुन्छ है, अगुवा श्रमदाता। हाम्रो चाहिँ अभियानमा दुईवटा मात्रै पद हुन्छ, एउटा अगुवा एउटा चाहिँ श्रमदाता होइन। हामीले श्रमदान गरिरहँदाखेरि सबैजनालाई आह्वान गर्दै गर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ होइन। र आज बेलका नगरपालिकाले पहिलोचोटि चाहिँ हाम्रो श्रमदान अभियान सुरु गर्नुभएको छ। तपाईँहरूसँग चाहिँ आज यति महत्त्वपूर्ण समय तपाईँहरू लिएर आउनु भएको छ। आज मान्छेले भन्छन् क्या, समय कोहीसँग पनि छैन, हेर्नुहोस् समयमा छौँ हामी। हेर्नुहोस् आज यो महत्त्वपूर्ण जीवनको सबैभन्दा महत्त्वपूर्ण समय घडी चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि त हामीले त बिताइरहेका छौँ नि त, फेरि फिर्ता त पाइँदैन। किन भन्दाखेरि चाहिँ हामीसँग समय नभएको कारणले होइन भनेदेखि त अब समीर तामाङलाई 10 घन्टा समय चाहिएको रहेछ, अब लु भनेर यसो डिपोजिट गरिदिन मिल्ने भए त मिल्थ्यो होला होइन, कसैलाई 1000 घन्टा राखिदिउँला भन्थ्यो हुन्थ्यो होला, तर त्यो समय कोहीसँग पनि छैन। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण समय कालखण्डमा तपाईँहरू एकजुट हुनुभयो, यो चाहिँ एकदमै खुसी लागेको छ मलाई। किनभने अब हामीले हेर्दैनौँ क्या अरूको आश, हेर्नुहोस् अब अरूले के के गर्छ कसो गर्छ हामी त्यता पनि जाँदैनौँ, तर हामीले अरूले बनाइदिएला अरूले गर्ला भनेर हामीले आशा हेरेको धेरै भएछ हेर्नुहोस्, 70-80 वर्ष भएछ हेर्नुहोस्। अनि आएर एकजनाले आएर चिल्लो चाप्लो कुरा गरेर हामीलाई चाहिँ यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भनेर गफ दिँदैमा हामीले पत्तै हाल्नुपर्छ भन्ने पनि रहेन रहेछ क्या। किनभने ती कुराहरू सबै अब चाहिँ तपाईँको हामीले थाहा पाइसक्यौँ।
भाइ यो समाउनु यसो समाइदिनु त यत्तिकै ल,
त्यही भएर आज यसरी जुट्नु भनेको चाहिँ एउटा सानो चान्चुने कुरा होइन रहेछ है। आज मलाई खुसी लाग्यो। र अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँहरू बेलका नगरपालिका जुन अहिले श्रम संस्कृति पार्टी अर्थात् श्रमदानको यो महाअभियान भन्छौँ हामीले चाहिँ, यो महाअभियान हो। हामीले त पार्टी चाहिँ बनाउने हाम्रो चाहिँ सोच थिएन, तर यो नेपालको कानुन फेरि त्यस्तै रहेछ त फेरि होइन, हो कि भन्नुहोस् न। कानुनै त्यस्तो भएपछि त त्यो त बनाउनु पऱ्यो मात्रै, नत्र भने हामी चाहिँ अहिले नेपालैभरि के भन्छ श्रम संस्कृति महाअभियान भनिरहेका छौँ। यो श्रम संस्कृतिको महाअभियानमा तपाईँहरू पहिलो दिन नै यति धेरै औजार विचार सब लिएर आउनु भएको छ हेर्नुहोस्। अनि तपाईँहरूले आफ्नो ठाउँलाई बनाउनको लागि जुरुक्कै उठिहाल्नुभयो, काम गर्नेतिर लागिहाल्नुभयो।
त्यहाँ बस्नु।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो चाहिँ ठाउँको विकास उन्नति प्रगति भएको हेर्न पाऊँ र तपाईँहरूले चाहिँ पक्कै पनि गर्नुहुनेछ, किनभने देखाइ त हाल्नुभयो होइन, गरेर देखाउनु भयो। म त यहाँ तलबाट आउँदा आउँदै होइन श्रमदान कता भनेको अलिक तलतिरबाट आएपछि त ठ्याक्कै देखिहाल्यो नि त, आहा बाटो साटो चटाक चुटु चट्ट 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 देखेपछि अनि मेरो चाहिँ मनले नै मानेन। त्यो एउटा मोबाइलमा भिडियो खिचेर यहाँ हाम्रो कुन्दन दाजु आउनु भएको छ, हाम्रो अग्रज श्रमदाता, हामीलाई निरन्तर साथ समर्थन अगुवा काम गरिरहनु भएको छ हामीलाई होइन, हाम्रो कुन्दन श्रेष्ठ दाईलाई सबैले हेरिराख्नु भएको छ। अनि दाइ र भाइ चाहिँ अब सर आयौँ। अनि तपाईँहरूको आजको श्रमदान चाहिँ एकदमै राम्रो अभियान सुरु भइराख्दाखेरि होइन हामी नछुट्ने कुरै भएन। अनि हाम्रो को भन्नु, ओहो हाम्रो नयन कुमार राई होइन, यता आउनुहोस् यता आउनुहोस्,
नयन कुमार राई यता आउनु न,
आउनु न
यस्तो कुरा उहाँले चाहिँ कति दिनुभयो, 5000 रुपियाँ नास्ता भनेपछि लु तपाईँलाई एकदम यो हो क्या, मान्छेको मन भनेको चाहिँ यस्तो हुनुपर्छ क्या है।
दिनुभएको
किनभने यो अभियान भनेको चाहिँ तपाईँ हाम्रो आफ्नै हो नि त होइन, मेरो हो भनेर लाग्नुपर्छ क्या है। मेरो हो भनेपछि चाहिँ सबैलाई माया हुन्छ नि त, हो कि भन्नुहोस् त, मेरो हो भनेपछि सबैलाई माया लाग्दो रहेछ। अनि आज उहाँले त्यतिकै त्यो 5000 रुपियाँ गर्नुभएको होइन नि त, त्यस कारणले यो मेरो पनि अभियान हो र मैले पनि गर्नुपर्छ भनेर हो। त्यस कारणले गर्दाखेरि अब है
होइन, अरूले पनि दिनुभएको छ नि सहयोग, होइन? उहाँले पनि दिनुभएको छ होला।
उहाँलाई पनि आउनु नि त,
अनि नयाँ बेल्चा पनि ल्याउनु भएको छ नि?
उहाँले सहयोग हो नि त,
नयाँ बेल्चा कसले ल्याउनु भएको?
नयाँ बेल्चा
उहाँले पनि अब यति भनेर
होइन, नयाँ बेल्चा पनि छ उहाँको, राजपन्तामा ल्याउनु भएको छ।
ए बेल्चा
नयाँ तिनवटा ल्याउनु भएको छ उहाँले।
मैले चाहिँ तिनवटा दिएको।
ए राज ए लु यहाँ बेल्चा तिनवटा, हजुरले चाहिँ 500 ल खाजा खानको लागि होइन।
तिनवटा बेल्चा आएको छ है उहाँको तर्फबाट।
हजुर,
एउटा कुरो के हुन्छ भने नि, यो श्रमदान गर्दै
हाम्रो कहाँ हो भाइ?
अनि हाम्रो एकजना अर्को पनि थियो 500 वाला।
भाइ आउनु न, यस्तोमा त कहाँ अनि भित्रदेखि मान्छेले त्यो पनि दिएको कुरा हो नि त,
ए अनि हेर्नुहोस् त ल,
हो, खाजा व्यवस्थापनको लागि हो।
सहयोग त्यो ठुलो सहयोग हो।
उहाँ पनि हो।
बधाई। अनि अर्को कुरो म के भन्छु भने तपाईँहरूले जस्तै यसरी अब अब यो काम गरेपछि थाकिन्छ, गलिन्छ होइन, होइन मजाले पसिना बगाइन्छ, ढुङ्गा माटो खाउँ जस्तो हुन्छ नि होइन। त्यतिखेर चाहिँ तपाईँको खाजा खानु पर्दा कति आनन्द हुन्छ नि त। हुन त अब यहाँ धेरै मान्छेले गीत पनि गाउँछ, खाने ए यस्तो खाने उस्तो खाने भन्छ। तर एउटा कुरो भन्छु नि म, त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ मलाई कस्तो लाग्छ नि, यदि यो सत्य र यो भगवान् ईश्वर भन्छ जे भन्छ मान्छेले छ भन्छ नि होइन, पापै लाग्छ जस्तो लाग्छ क्या त्यस्ता मान्छेलाई।
Engka video mong engkodan engka dat ngani.
अनि मरि मरि काम पनि गर्नु छ होइन, अनि भरे एउटा खाजा खायो भने खाजा खाएको नि खिसी चिउरी गर्नु यो त सानो पाप हो त।
Koimo jompala siman la maki.
जोत्ने गोरुलाई जोत्यो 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 अनि त्यसलाई घाँस दिन्न भन्नु मिल्छ? मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि यो यस्ता खालको पनि सोच नराखौँ भन्न चाहन्छु म चाहिँ होइन। र अब तपाईँहरूको एकदम राम्रो अभियान, एकदम राम्रो सुरुवात भएको छ।
अर्कोचोटिको लागि उहाँ हाम्रो काकाले फेरि यहाँ हाम्रो खाना नास्ताको लागि अर्कोचोटि उहाँको तर्फबाट हुने अनि
ए अनि ए खाजा नास्ता लु ताली बजाउँ उहाँको लागि।
होइन, म एउटा कृषि समूहको अध्यक्ष पनि हो, टोल विकासको सचिव। यहाँबाट हाम्रो सीमा क्षेत्र विभाजन छ, अलि माथिसम्म छ, 2 दिन लाग्छ हाम्रोमा। मैले चाहिँ के भनेको छु, मेरो तर्फबाट र मेरो समूह र समितिको तर्फबाट, अब टाढाका साथीहरू श्रममा आउँछन्, मैले निर्णय गर्न बाँकी छ, तर म आफैलाई अठोट लिएर भनेको टाढाको मान्छेलाई खानु पर्यो, खुवाउनु पर्यो, जसरी पनि पानी पिलाउनु सक्नुपर्छ। ताजा बोकेर आएर श्रम गर्ने कुरा आउँदैन टाढाको मान्छेलाई।
ल हुन्छ हुन्छ। यो म त अर्को हाम्रो टिमै आउँछ।
हामी समग्रमै धेरै बस्तीका छौँ मान्छेहरू। अर्को पल्टको यो हाम्रो श्रमदानमा चाहिँ
के छ अरे, के छ अरे? ल टिमै आउँछ, 15-20 जना टिमै छ,
सादा खाना, नास्ता पानी हाम्रो कृषि समूहको तर्फबाट र टोल विकासको तर्फबाट हामी गर्छौँ भन्ने खालको अठोट ल्याएका छौँ।
15 जना जस्तो टिमै छ।
त्यही भएर अब उहाँहरूले अग्रिम जानकारी दिनुभयो, खुसीको कुरा यति मात्र हो।
पर्सि होइन?
अर्को पल्ट विजय
ल फेरि पनि उहाँहरूलाई ताली।
ए हुन्छ, बोक्नु न एकछिन।
धन्यवाद छ। र अब धेरै कुराहरू त के गर्नु हामी होइन, किनभने हाम्रो मेन उद्देश्य भनेको काम गर्ने। यहाँ मिठो गफ गऱ्यो एकछिनबाट होइन, फेरि गयो, फेरि भोलिपल्ट मिठो गफ गर्न लाउने पनि होइन। हामी त काम गरेर देखाउने हो।
परिचय मान्नुमा रहेछ, परिचय मान्नुमा
हाम्रो मोटिभेसन, हाम्रो ऊर्जा भनेकै कामले हुन्छ। अनि त्यो देखिएको आफ्नै अगाडि परिवर्तन होइन, त्यो परिवर्तनले हामीलाई आफैलाई मोटिभेट गर्छ क्या। त्यो भएकोले गर्दाखेरि हामीहरू आफैमा त्यसरी मोटिभेट हुन्छौँ। यहाँ बसेर सबैजनाले काम गरिसकेपछि एउटा चाहिँ नि वाह हामीले काम गरेर यस्तो भयौँ, राम्रो भयो भन्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यो गरिराख्नु भएको छ, अत्यन्तै खुसी लागेको छ। अब तपाईँहरू अझ मजबुत बनेर अझ यहाँका सबै अब यहाँका आम नागरिकलाई होइन आह्वान गर्दै तपाईँहरूले चाहिँ अझ धेरै ठुलो समूहमा झन् काम गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। देश विदेशबाट हामीलाई विभिन्न सञ्जाल, सामाजिक सञ्जालको माध्यमबाट हेरिरहनु भएको छ। उहाँहरूले पनि होइन पक्कै पनि यो ठाउँको विकासको लागि यहाँनिरबाट देश विदेशमा जानुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले होइन र आफूले सकेको कुराहरू होइन आफ्नो ठाउँको लागि सहयोग गर्नुपर्छ। अब सधैँभरि विदेशबाट ऋण ल्याएर पैसा ल्याएर यहाँ बाटो बनाउने अनि त्यहाँबाट सधैँभरि हामीलाई फेरि विदेशै जानुपर्ने बाध्यता नहोस् होइन। त्यस कारणले गर्दाखेरि सबैजना काम गरौँ, मिलौँ। अब यति नै भन्न चाहेँ। हस्त नमस्कार। जय श्रमदान, जय श्रम संस्कृति, जय हर्कबाद, धन्यवाद छ।
ल चलिरहेको छ।
परिचय रे मान्छे सुँघाउनु रहेछ क्या।
ल आजको श्रमदान है साथी हो।
टिकटक हेरेर लगाइदिएन।